नमस्कार अनि स्वागत छ समस्त शास्त्र प्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरलाई नवदुर्गामा नवदुर्गा भवानीको कुन कुन नामले पूजा गरिन्छ र कुन कुन वस्तु अर्पण गरिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। देवी प्रपन्नारति हरि प्रसीद प्रसीद मातर जगतो खिलस प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। ॐ श्रीं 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 ह्रीं क्लीं ॐ ऐं ह्रीं क्लीं चामुण्डाई विच्चे। नवदुर्गामा प्रथम दिन शैलपुत्री ताराको पूजा गरिन्छ। देवी शैलपुत्रीलाई चन्द्रमाको प्रतीक मानेर पूजा गरिन्छ। शैलपुत्रीको पूजा गर्नाले धनधान्य, सौभाग्य, आरोग्य, मोक्ष तथा सबै प्रकारका मनोकामना पूर्ण हुने विश्वास गरिन्छ। शैलपुत्रीलाई नरिवल, सुपारी र सिङ्गो फल लगायतका सामग्रीहरू चढाइन्छ र यसै दिन 2 वर्षकी कन्यालाई कुमारी देवीको स्वरूप मानेर पूजा गर्ने पनि चलन छ र यस दिन 2 वर्षकी कन्यालाई कुमारी देवी स्वरूप मानी पूजा गर्ने मन्त्र रहेको छ। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति स्वरूपिणे पूजां गृहाण कौमारी जगन्मातर नमस्तुते। त्यस्तै गरी दोस्रो दिन ब्रह्मचारिणी षोडशीको पूजा गरिन्छ। देवी ब्रह्मचारिणी मङ्गल ग्रहलाई नियन्त्रण गर्छिन्। ब्रह्मचारिणीको पूजा गर्नाले आयु, शक्ति, भौतिक सुख तथा दाम्पत्य जीवन सुख रहने विश्वास गरिन्छ। ब्रह्मचारिणीलाई काइयो, धागो, चोलाको कपडा लगायतका सामग्रीहरू अर्पण गरेर पूजा गरिन्छ र यस दिन 3 वर्षकी कन्यालाई त्रिमूर्ति देवी स्वरूप मानी पूजा गर्ने पनि चलन रहेको छ र 3 वर्षकी कन्यालाई त्रिमूर्ति देवी स्वरूप मानी पूजा गर्ने मन्त्र रहेको छ। त्रिपुराम त्रिपुराधारम त्रिवर्ष ज्ञानरूपिणीं त्रैलोक्य वन्दितां देवीर त्रिमूर्ति पूजयाम्यहम्। त्यस्तै तेस्रो दिन चन्द्रघण्टा भुवनेश्वरी देवीको पूजा आराधना गरिन्छ। देवी चन्द्रघण्टाले शुक्र ग्रहलाई नियन्त्रण गर्छिन्। चन्द्रघण्टाको पूजा गर्नाले सबै प्रकारका बाधा हट्ने, दुःख कष्ट नाश हुने विश्वास गरिन्छ। चन्द्रघण्टालाई ऐना, सिन्दुर, गाजल लगायतका सामग्री अर्पण गरेर पूजा गरिन्छ। यस दिन 4 वर्षकी कन्यालाई कल्याणी देवी स्वरूप मानी पूजा गर्ने चलन रहेको छ र यस दिन 4 वर्षकी कन्यालाई कल्याणी देवी स्वरूप मानी पूजा गर्ने मन्त्र रहेको छ। कलात्मिकां कलातीतां कारुण्यहृदयं शिवां कल्याण जननीं देवीं कल्याणी पूजयाम्यहम्। त्यस्तै चौथो दिन कुष्माण्डा भैरवी देवीलाई पूजा गरिन्छ। देवी कुष्माण्डाले सूर्यको मार्गदर्शन गर्छिन्। कुष्माण्डाको पूजा गर्नाले रोग शोक नष्ट भई आयु, यश र बलको वृद्धि हुने विश्वास गरिन्छ। कुष्माण्डालाई कचौरामा मधुपर्क, मह र दही, मालपुवा लगायत सामग्री अर्पण गरी पूजा गरिन्छ। यस दिन 5 वर्षकी कन्यालाई रोहिणी देवी स्वरूप मानी पूजा गर्ने चलन छ र 5 वर्षकी कन्यालाई रोहिणी देवी स्वरूप मानी पूजा गर्ने मन्त्र रहेको छ। अणिमादिगुणाधारा मकरादक्षरात्मिकाम अनन्त शक्तिकाम लक्ष्मीं रोहिणी पूजयाम्यहम्। त्यस्तै पाँचौँ दिन स्कन्दमाता छिन्नमस्ता देवीलाई पूजा गरिन्छ। देवी स्कन्दमाताले बुध ग्रहलाई नियन्त्रण गर्छिन्। स्कन्दमाताको पूजा गर्नाले सबै प्रकारका इच्छापूर्ति, अलौकिक तेज र कान्तिले सुसम्पन्न हुने विश्वास गरिन्छ।
स्कन्द मातालाई साडी, ओढ्ने वस्त्र, केरा लगायतका सामग्री अर्पण गरी पूजा गरिन्छ र यस दिन 6 वर्षकी कन्यालाई कालिका देवी स्वरूपमा नि पूजा गर्ने चलन रहेको छ र 6 वर्षकी कन्यालाई कालिका देवी स्वरूपमा नि पूजा गर्ने मन्त्र रहेको छ। कामचारां शुभां कान्तं कामचक्र स्वरूपिणीं कामदां करुणोदारं कालिकां पूजयाम्यहम्। त्यस्तै छैटौँ दिन कात्यायनी धुमावती देवीलाई पूजा गरिन्छ। देवी कात्यायनीले बृहस्पति ग्रहलाई नियन्त्रण गर्छिन्। कात्यायनीको पूजा गर्नाले रोग, शोक, भय, दुःख, दरिद्र जस्ता सङ्कट नाश भई अविवाहितको यथाशीघ्र विवाह हुने विश्वास पनि गरिन्छ। कात्यायनीलाई अलङ्कार वा गरगहना लगायत सामग्री चढाएर पूजा गरिन्छ। यस दिन 7 वर्षकी कन्यालाई चण्डिका देवी स्वरूपमा नि पूजा गर्ने चलन रहेको छ र 7 वर्षकी कन्यालाई चण्डिका देवी स्वरूपमा नि पूजा गर्ने मन्त्र रहेको छ। चण्डवीर चण्डमायां चण्डमुण्डपभञ्जनां पूजयामि महादेवी चण्डिकां चण्डविक्रमाम। त्यस्तै सातौँ दिन कालरात्रि बगलामुखी देवीलाई पूजा गरिन्छ। देवी कालरात्रिले शनि ग्रहलाई नियन्त्रण गर्छिन्। कालरात्रिको पूजा गर्नाले कुनै पनि प्रकारबाट आतङ्कित या भयभीत हुनु पर्दैन भन्ने विश्वास गरिन्छ। कालरात्रिलाई छाता, फुलमाला, केरा, अनार, धानको बोट, हलेदो, बेलपत्र, जयन्ती र उखु लगायत सामग्री चढाएर पूजा गरिन्छ। यस दिन 8 वर्षकी कन्यालाई शाम्भवी देवी स्वरूपमा नि पूजा गर्ने चलन पनि रहेको छ र यसरी 8 वर्षकी कन्यालाई शाम्भवी देवी स्वरूपमा नि पूजा गर्ने मन्त्र रहेको छ। सदानन्दकरीं शान्तं सर्वदेन नमस्कृतां सर्वभूतात्मिकां लक्ष्मीं शाम्भवीं पूजयाम्यहम्। त्यस्तै आठौँ दिन महागौरी मातङ्गी देवीको पूजा गर्ने चलन रहेको छ। देवी महागौरीले राहु ग्रहलाई नियन्त्रण गर्छिन्। महागौरीको पूजा गर्नाले सर्वसिद्धि प्राप्त हुने विश्वास गरिन्छ। महागौरीको पूजा गर्नाले मनुष्यमा रहेको काम, क्रोध, लोभ, मोह, मद, अहंकार आदि दुर्गुण त्याग हुने विश्वास गरिन्छ। महागौरीलाई कुविन्डो अथवा घिरौलालाई जनावरको स्वरूप बनाई बलि दिनु उचित मानिन्छ। सकेसम्म 9 प्रकारका हात हतियारको पूजा गर्ने चलन रहेको छ यस दिनमा। यसै दिन 9 वर्षकी कन्यालाई दुर्गादेवी स्वरूपमा नि पूजा गर्ने चलन पनि छ र 9 वर्षकी कन्यालाई दुर्गादेवी स्वरूपमा नि पूजा गर्ने मन्त्र रहेको छ। दुर्गमे दुस्तयीकारी भवदुःख भवदुःखनी नाशिनीं पूजयामि यथा भक्त्या दुर्गा दुर्गार्तिनाशिनीं। नवौँ दिन सिद्धिदात्री कमला देवीलाई पूजा गरिन्छ। देवी सिद्धिदात्रीले केतु ग्रहलाई नियन्त्रण गर्छिन्। सिद्धिदात्रीको पूजा गर्नाले सर्वसिद्धि प्राप्त हुने विश्वास गरिन्छ। सिद्धिदात्रीलाई रातो फुल, नरिवल, गुलियो परिकार चढाउने गरिन्छ। यस दिन 10 वर्षकी कन्यालाई सुभद्रा देवी स्वरूपमा नि पूजा गर्ने चलन रहेको छ र 10 वर्षकी कन्यालाई सुभद्रा देवी स्वरूपमा नि पूजा गर्ने मन्त्र रहेको छ। सुन्दरीं स्वर्ण वर्णाभं सुख सौभाग्य दायिनीं सुभद्र जननीं देवी सुभद्रां पूजयाम्यहम्। हस्त, धन्यवाद।